आतु तु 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 तु, कति चिसो। अस्ति भर्खरै त तातो तातो जस्तो मौसम लाग्थ्यो त, कति छिटो यो मौसम परिवर्तन भएको। मुख धोएला जस्तो लागेन। यो महिना त नुहाउने नै क्यान्सल अब। ल, यति भएपछि जाडोले मलाई छुनै सक्दैन। जाडोको बाबा आओस्, जाडोको आमा आओस्, जाडोको सन्तानै किन नआओस्, मलाई छुनै सक्दैन। अब त केटो गाउँ डुल्न हिँड्यो अब। यिनीहरू कहाँ जान लागेछन् हुलै बाँधेर? तल पसलसम्म जान लाग्यो होला। यिनीहरूसँग गफ गर्दै जान पाए त खुब तातो तातो भइन्थ्यो। कहाँ जान लागेको नि यसरी तिमीहरू हुलै बाँधेर?
यहाँ जान लागेको, बुझिस्?
होइन, किन कुट्या मलाई? मैले के गरेँ?
ए, अझ के गरे रे? केटीहरूको बिचमा यसरी घुस्ने हो? तँलाई त अझ पुगेको छैन, अझ हान्नुपर्ने।
अनि यति कुरामा झापडै हान्नुपर्छ त? यति चिसो मौसम छ, यसरी सँगै टाँसेर हिँड्दा हामी सबलाई तातो हुन्थ्यो। त्यही भएर पो भने, अनि कुरै बुझ्दैन।
हामीलाई तातै छ र? तेरो त्यो हिँडेर गनाउने सिरक कति दिन भयो होला ननुहाएको पनि, तेरो त्यो गनाउने जिउले छुने भने कसरी गरेछ?
खुब तिमीहरूको जिउ आउँछ नि मकमक बास्ना। म त कमसेकम महिनाको एकचोटि भए पनि त नुहाउने गरेको छु। तिमीहरू त वर्षै नुहाउँदैन होला, त्यही मेकअपको भरमा त हिँड्छौ नि। बरु तिमीहरू चाहिँ गनाइरहेको छ, छि।
के रे, के रे? अझ हामी गनाएको छौँ रे?
भन्दिनँ, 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 भन्दिनँ। गोगो, तिमीहरू बास्ना पनि बरु म नै गनाउने छु।
हो, बुझिस्? अब फेरि पनि यस्तो कुरा गरिस् भने योभन्दा डबल भेट्छस् तैँले। आऊ केटीहरू जाउँ।
खोइ के हो, आज त दिनै बिग्रिएको छ कि के हो, पिटाइ खाछ। आज मेरो राशिफल नै ठिक छैन कि के हो? पिटाइ पिटाइ मात्र खाएको छु त आज दिनै दिनै। छ्या।
बेबी, यो जाडो महिनामा त यसरी बस्नु पनि बेग्लै मजा छ।
अँ, आउँछ बेग्लै। अब त 3 महिनासम्म ब्रेकअप गरेर बस्नु पर्ला जस्तो छ।
ब्रेकअप? किन नि? होइन, मेरो मायामा के कमी देख्यौ र?
तिम्रो मायामा कमी होइन, तिम्रो माया यो जाडोयाममा धेरै बढी जस्तो लाग्यो कि। यसरी तिमीले दिनदिनै मलाई भेट्न बोलाउँदा कुन दिन मेरो बाउले भेट्छन् अनि तिम्रो र मेरो ढाड सेकाउँछ अनि थाहा पाउलाउ। यो जाडोयाम बढेसँगै तिम्रो माया नि झन्झन बढे जस्तो लाग्यो। त्यसैले कन्ट्रोल गर्नलाई यो जाडोयामभरि ब्रेकअप गर्नु पर्यो कि। त्यही भएर भने कि।
त्यसो नभन न, बरु हप्ताको 2 दिन मात्र भेट्छु के। ब्रेकअप गर्ने कुरा चाहिँ नगर न। त्यसो नभन न, मैले तिमीलाई यो जाडोमा गिफ्ट ल्याइदिएको छु क्या।
आम्मामा, हो र? कस्तो गिफ्ट?
ल, एकछिन आँखा बन्द गर त।
हस्।
ल, अब आँखा खोल त।
क्यारे क्यारे, यस्तो थोत्तारे ज्याकेट मलाई गिफ्ट रे? तिम्रो गिफ्ट तिमी आफै राख।
ए, नरिसाउ न, झन् मैले तिमीलाई दिन सक्ने भनेको यही त हो नि। झन् तिमीलाई जाडोमा तातो होला भनेर कता कताबाट खोजेर ल्याएको।
चाहिँदैन मलाई यस्तो गिफ्ट। ल, म घर गएँ, बरु मलाई घरमा खोजिरह होला नि।
जाने र भन्ने, जानुभन्दा अगाडि एक किस देऊ न।
अहँ, हुँदैन। अहिले फेरि कसैले देख्यो भने?
देख्दैन के।
ल ल।
अँ, तँ साले हाम्रो बिचमा किन आएको? कुरो गइहाल।
ल, झन् तिमीहरू दुईजनालाई देखेर म परबाट यहाँ तातो हुन्छ कि अलिकति भनेर यहाँ बस्न आइरहेको छु। अनि ऊ भनेर उल्टो मलाई कराउँदो रहेछ।
अहँ, पर्दैन त यहाँ बस्न, तँ गइहाल त।
ल ल, जान्छु। झन् सँगै न्यानो भएर बसौँ भनेको। अब।
यसले त यहाँ बस्न मानेन, तिमी घर जान लागेको होइन, जाउँ बरु सँगै सिरक ओढेर।
के रे के रे, मैले त अहिलेसम्म उसलाई छुन पाएको छैन, त को सिरक बोकेर आएर उसलाई अँगालो हाल्छु भने? तँलाई म अहिले लट्ठी लट्ठीले हानेर खेदाउँछु। ऊ मेरो गर्लफ्रेन्ड हो।
त नगर, यिनलाई केही पनि प्रब्लम छैन, तँलाई चाहिँ के को टाउको दुखाइ नि? त्यही पनि यो जाडोमा न तेरो गर्लफ्रेन्ड न मेरो गर्लफ्रेन्ड, हामी सबैको गर्लफ्रेन्ड नि।
ए मेरो जिएफ साझा यातायात हो नि सबैको हुनलाई।
त्यो त होइन, तर पनि यो जाडोयाममा सँगै अँगालो हालेर हिँड्नुपर्छ क्या। त्यसैले आफ्नो गर्लफ्रेन्ड सबैलाई दिएर धर्म कर्म गर्नुपर्छ क्या। त मर्दाखेरि पाप बोकेर मर्न चाहन्छस् र?
तेरिका के पाप के धर्म, यो पागलको कुरा नसुनौँ, जाउँ हामी।
ए यो ज्याकेट त दिएर जा, यस्तो जाडोमा गर्लफ्रेन्ड पनि तेरै, ज्याकेट पनि तेरै, अनि यो जाडोमा चाहिँ म चाहिँ कुल्फी सरी जम्नु।
ला भिखारी, ला जाउँ हामी।
अहिलेको जमानामा भलाइको त भावनै छैन। आखिर यसको जिएफ मैले लग्दा के जान्थ्यो? आखिर त्यसले पनि घरै छोड्ने थियो, मैले पनि घरै छोड्ने थियो। आखिर यसो गफसप त हुन्थ्यो सानसानो, तर के गर्नु, ठिक छ।
आगो बाल खोइ छिटो।
ल केटा हो, 1 घन्टा भयो, पैसा निकाल निकाल।
कहाँ हुन्छ 1 घन्टा, भर 4-5 मिनट भएको छ।
4-5 मिनट रे यार, 1 घन्टा भइसक्यो। पैसा निकाल पैसा निकाल पैसा निकाल पैसा निकाल।
कहाँ आगो बला त्यहाँ। ल एकछिन
50 रुपियाँ रे, अझै थप यहाँ।
चिया खाइदिउँ।
ओहो, गाउँमा सबैजना कहाँ हराए भनेको त सबैजना यहाँ आगो तापी पो रहेको रहेछ। म पनि तापौँ।
आऊ तपाईँ यहाँ।
ए कुर्सी नै पो। ल धन्यवाद है धन्यवाद।
ल अनि के हजुर, मैले घरदेखि चिया मिठो बनाएर ल्याएको छु, एक गिलास खाउँ है।
होइन होइन नखाउँ होला, चिया त मैले घरदेखि खाएर आयो, त्यही पनि तेरो चिया मिठो त हुन्न।
मिठो छ मिठो छ काका, हामीले त भर्खर खाएको होइन।
त्यही त, साह्रै मिठो छ, म आफ्नै हातले खुवाइहाल्छु नि तँलाई।
चिया त नखाउँ होला बिहान बिहान।
कहाँ त्यसो भनेर हुन्छ हजुर, चिया त खानै पर्यो नि।
खाने त भने खाने त खाने, नखाउँ होला।
खानु पर्यो नि। खाऊ न खाऊ। खायो। चिया गुलियो छ हजुर है, मिठो छ है।
एकदम मिठो।
पैसा पाउन, चियाको पैसा, पैसा हजुर।
चियाको पैसा? कुन चियाको पैसा?
यो नि फस्यो अब।
अहिले भर्खर खाएको चियाको पैसा निकाल।
ल अनि आफै चिया जबरजस्ती पिलाउने अनि अहिले पैसा माग्ने? मसँग छैन पैसा, म पैसा चाहिँ दिँदिनँ।
अहिले भर्खर चिया खाएको पैसा खुरुक्क निकाल।
छैन मसँग पैसा।
पैसा छैन?
छैन।
पैसा निकाल। ए केटा, समात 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 समात। पैसा
एकछिन एकछिन, दिन्छु दिन्छु।
पैसा।
छोड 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 छोड, दिन्छु नि तेरो पैसा खाएर जाने हो म, भाग्ने हो म, रुख दिन्छु म।
निकाल निकाल।
ल तेरो पैसा ल। जा अब 20 रुपियाँ तिर्न सक्नु ठान्थ्यो के हो?
पैसा दिँदैन अझै मलाई कराउँछ।
ल केटा हो, टाइम भयो टाइम भयो, ल पैसा निकाल पैसा निकाल।
अब फेरि यो चाहिँ के को पैसा?
ए यो आगो तापेको भाडा।
के रे के रे, आगो तापेको पनि भाडा दिनुपर्छ?
खुरुक्क पैसा दिन्छस् कि अगुल्टोले हान्नु?
ए यसरी प्यार से भन न, दिइहाल्छु नि, थर्काउनु पर्छ। कति हो?
50 रुपियाँ।
50 रुपियाँ रे, भर्खर त तापेको हो नि। ल ल यो पैसा चाहिँ तिरेर आगो चाहिँ तापिँदैन है, घरमै गएर गुरीमुरी भएर सिरकमा तातो भएर बसिन्छ, मजै लाग्यो है।
कहाँ चियाको पैसा दिने, आगो तापेको पैसा दिने, मुढाको पैसा चाहिँ कसले दिन्छ?
अँ तेरो चाहिँ कुन पैसा नि फेरि?
यो मुढामा बसेको पैसा नि।
के अरे मुढामा बसेको पनि पैसा अरे?
दे पैसा।
ओहो, यो पिसाब पनि घर हुँदासम्म लाग्दैन, जतिखेर बाहिर निस्क्यो त्यति बेला पिसाब आउँछ। फेरि यताउता टोयलेट पनि छैन, यतै झाडीतिरै छिर्नु पर्ला।
तैँले गरेर मेरो ज्यान गयो भए के गर्थ्यौ? मेरो हार्ट एट्याक भयो तैँले के गर्थिस्?
चुप लाग साले, जब सेतो कपडा देख्ने बित्तिकै गाउनै उछाल्नु पर्छ। यदि तेरो चिच्चारले मेरो पिसाब आदमी रोकेर मेरो किडनी फेल भएको को जिम्मेवार हुन्थ्यो?
चुप लाग साले, तैँले त्यो सेतो सिरक लाएर गर्न खोजेको के हो?
त्यही त, आजभोलि चोर्न सुरु गर्नु भएको छ क्या हो सरले?
चोर भन्नेलाई त अहिले च्याम्म गाला हानेर थाना पुऱ्याइन्छ अनि थाहा पाउँछस्। आफू चोर जस्तो देखिन्छ भने सबलाई चोर ठानिस् के हो?
अनि तेरो हजुरबाउको कात्रो चाहिँ ओढेर किन हिँडिरहेछस् त?
अब यो जाडो भएर ओढेर आएको नि, यो नओढेर त बाहिर निस्किन सकिँदैन। अब यो बाहिरको जाडो पनि यति छ कि कुल्फी बन्ला भन्ने डर लाग्छ, त्यसैले ओढेर आएको यो।
हो, कसैलाई नभएको जाडो यसलाई हुँदो रहेछ, नाटकै बेसी। ल ल, बाउले नि चियापत्ती किन बजारतिर पठाएको थियो, तँसँग यहीँ अल्मलियो, हामी त गयौँ।
ल ल जा, तिमीले गर्दा धन्न मेरो यहाँ साथो नगएको।